नमस्ते दाई।
अनि हेर यहाँ विभिन्न ठाउँहरूको।
And welcome to Dawa Phintso's vlog. मेरो दाईको भ्लगमा सबैजनालाई स्वागत छ। आज हामी कहाँ आइपुग्यौँ दाई?
हामी यतिखेर चाहिँ योङिनको वाउ छङ्सा वाउ टेम्पलमा आइसकेका छौँ गाइस। अनि हाम्रो साथमा चाहिँ यता मेरो प्यारो बहिनी अञ्जली बहिनी हुनुहुन्छ अनि हाम्रो राजकुमार आस्याङ हुनुहुन्छ। हामी चाहिँ आज यहाँ बुद्ध जयन्तीको अवसर पारेर गुम्बा आइपुगेका छौँ गाइस। मेरो बहिनीहरू म हेर्नु त कस्तो दामी देखेको छ है हामीलाई नानी।
यस।
यस गाइस, आज तपाईँहरूलाई म वाउ छङ्सा देखाउँछु। अनि मेरो बहिनी यहाँ हेर्नु न, आम क्या दिँदैछ। अनि तपाईँहरूलाई थाहा छ कि छैन हाम्रो बहिनी के भन्छ?
के भन्छ? नाम याद नै हुन दाईको।
हाम्रो बहिनी चाहिँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ। हाँसन हाँसन अलिक मजाले। ल गाइस, तपाईँहरूलाई हामी यो वाउ छङ्सा अन्त यहाँ हेर्नु ल, फेरि फेरि भन्नु न, म पनि त सिङ्गल, म पनि त सिङ्गल छु।
अनि मेरो चाहिँ म पनि त सिङ्गल छु। अनि म चाहिँ म पनि त सिङ्गल छु यार, के हो यस्तो?
ऊ हाँसेको हेरेर कान्छी। तर त्यस्तो होइन गाइस, फेरि भिडियो हेरेर फेरि होइन।
होइन, के भन्नु नै, हामी सिङ्गलै हो। भित्रभित्र भित्रभित्र चाहिँ मिङ्गल छ।
ल
हामी सिङ्गल नै हो, सिङ्गल नै हो कि त्यस्तो होइन हो। कति न त्यस्तो होइन।
ल ल त्यस्तो छ। अनि तपाईँहरूलाई म एकचोटि यहाँको यो वाउ छङ्साको टेम्पल अगाडिको यो गार्डनहरू देखाउँछु ल।
मैंने बोला था इसको अच्छा खासा वो तो त्यो लगा के आज सूट बुट लगा।
राम्रो छ, मान्छेहरू टन्नै आइसकेको रहेछ। यहाँ हाम्रो नेपाली उयो पनि छ, त्यसको लागि चाहिँ हामी आइपुगेको। तपाईँहरूलाई म यो भिडियो छोटो भिडियो मार्फत वाउ छङ्सा वाउ टेम्पल घुमाउने प्रयास गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो बुद्धको मूर्ति छ होइन। Let's go guys, हामी सँगसँगै जाउँ अगाडि। अब यस पछाडि मेरो कान्छीले भ्लग गर्छ, तपाईँ बोल्दै हिँड्नुहोस्, के के बोल्ने आफ्नो खुसीले बोल्दै हिँड्नुहोस्।
हो र?
यो थिच्नुहोस् ल, ट्याक ट्याक।
कहाँबाट ल्याएको थिएँ?
हजुर
हाँ, नो, यो ओस्मो होइन, अनु मैंने देखा था ना, हम भी ले लेते एक।
हजुर, यस, हम भी लेना पड़ेगा, हम दोनों मिलके करेंगे भन्नु न।
चुप बैठ काम। दाइ मैले भने नि, नहीं दाइ मैले भने नि सर्लिनको के दिमाग चल्छ होइन, तर जब मेहनत गर्ने कुरा आउँछ नि तब यो गर्दैन के, यो ले ले वो ले ले भन्छ। हामीले त्यो डिजी त्यो मिनी के लिएको छ नि त, त्यो छ नि त, डिजिआई त्यो होइन, गिम्बल जस्तो त्यो लिएको छ कि एक वर्ष अगाडि भ्लग बनाउने
डिजेआईको गिम्बल।
गाइस, म राम्रो देखिरहेको छु।
भनेर। तर उठाउनु पर्यो भने भारी भयो, बोल्नु पर्यो भने अनु म त बोल्दिनँ, त्यो क्यामेरा समात्दै अनि मात्रै बोल्छु, एकदम अल्छी क्या।
हेर्नुहोस् मेरो एटायर। यो चाहिँ हाम्रो तामाङ एटायर होइन, हाम्रो रसुवाको एटायर हो।
अनि कसले पैसा दिन्छ त्यस्तो भन्छ ल, होइन?
सबैले भन्छ कि यो शेर्पा एटायर हो, बट it's होला शेर्पा एटायर पनि होला, बट यो चाहिँ हाम्रो तामाङको रसुवामा चाहिँ यस्तै नै हुन्छ, बक्खु नै हुन्छ हाम्रो है।
उसलाई मतलब छैन अब यस्तो कुराहरूलाई।
हाम्रो चाहिँ
ओहो ओहो, को आउँदै हुनुहुन्छ? ओहो ओहो, को आयो को आयो को आयो को आयो को आयो को आयो को आयो? अध्यक्षज्यू, हाम्रो एनसिसी नेपाल सम्पर्क समिति दक्षिण कोरियाको अध्यक्षज्यूलाई एकदम बिजी हुनुहुन्छ,
ओहो, तर तपाईँको
ए के अरे यो लेसन दाइ आउनु भएको माथि त्यो के अरे के त्यो ब्यानर पनि
एकदम बिजी हुनुहुन्छ होइन। सो दाइ हजुरहरूले गुम्बा हेर्न सक्नुहुन्छ होइन।
कसलाई हो?
ऊ त्यहाँ where is the temple, where is the temple,
लिएर आउनु
where is the temple
हुनुहुन्छ होला नि,
Minamma, where is the temple?
सम्झिनुहोस् है मैले।
There is the temple.
अलिक यता आउनु,
Korean होला।
गुम्बाको लामाहरू होला नि।
टेम्पल पुग्न लागिसकेको छौँ हामी,
यस, हामी बहिनी र म
टेम्पल पुग्न लागिसकेको छौँ।
बुद्ध जयन्तीमा आज हामी पूजाआजाको लागि चाहिँ वाउ संस्था आइपुगेको छौँ।
अब
यहाँनिर हाम्रो नेपाली टेम्पल छ गाइस, यो हाम्रो नेपाली टेम्पल देखाइदिनु त बहिनी।
हो खासमा दाइ यो योङ्गिनको हाम्रो किन हो हामी यति टाढा पूजा गर्न आएको दाइ? गुम्बा त सोल नजिक पनि छ।
होइन, यो चाहिँ खास हाम्रो नेपालीहरूले बनाएको गुम्बा हो।
ओ
अनि यो चाहिँ हाम्रो यो एरियामा चाहिँ आफ्नो आफ्नो गुम्बा छ नि त, जस्तै यता श्रीलङ्काको, भियतनामको, म्यानमारतिरको आफ्नो आफ्नो छ, कोरियनहरूको तल भयो होइन।
ए अँ
अनि यो ठाउँ चाहिँ हामीलाई नेपालीलाई दिएको हो, त्यही भएर यहाँ चाहिँ हामी सरसफाइ पूजाआजा चाहिँ हामीले गर्नुपर्छ।
ए यस्तो ठाउँ अरू कोरियामा अरू कहाँ छ?
अरू सौल नेपाल गुम्बा, नागार्जुन गुम्बा अनि यता बुसानतिर छ होला सायद नेपालीहरूको चाहिँ।
ओके ओके, भनेपछि त्यही भएर हामी
त्यस्तो छ गाइज, हाम्रो गुम्बामा पुग्नु लाग्यौँ। हाम्रो गुम्बा यहाँ हो, लामा गुरुहरू आइसक्नु भएको रहेछ, अरू सरहरू पनि आइसक्नु भएको छ।
हेर्न सक्नुहुन्छ।
पूजाको लागि हामी तयार हुँदैछौँ। तपाईँहरूलाई
होइन, मैले अघि सोधिसकेको।
ल यहाँ चाहिँ पूजाआजा सुरु हुन लागिरहेछ।
तल राखिदिनु कि अहिले हावाले।
हाम्रो बत्ती बाल्ने कार्यक्रम भइसक्यो। यहाँनिर चाहिँ बुद्धको मूर्ति छ। हाम्रो लोपेन लामाहरू पनि उपस्थित भइसक्नु भएको छ। हामी नेपालीहरू चाहिँ थोरै, अहिले चाहिँ थोरैजना मात्रै उपस्थित भइसकेको छ गाइस। यो चाहिँ हाम्रो वाउ छङ्साको एरिया हो, ठुलो एरिया छ। डुलघुम गर्नको लागि पनि राम्रो छ। हजुरहरू फुर्सदमा आउनुभयो भने हुन्छ। यो चाहिँ वाउ छङ्सा भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ। ख्याङ्गिदोको यङ्गिन सिटी नजिक रहेको यो सुन्दर बौद्ध पार्क छ।
शरम त है नि बिल्कुल भी चप्पल लगाएको हुँदैन हामीलाई त।
हाम्रो कान्छी यहाँ बुद्ध जयन्तीमा बिहानै आइपुग्नु भएको छ। अनि यता लोपेनहरू हुनुहुन्छ, म यता छु गाइज। अब चाहिँ पूजा सुरु भइसक्यो। सो तपाईँहरूलाई म थोरै समय यहाँ पूजाको भिडियो देखाउँछु है।
अनि मेरो भिडियो बना।
कानमा त यत्रो मुटु लगाएर आएको हुँदै यिनीहरू।
अनि है यहाँ गुम्बाहरू टन्नै छ। कुन कुन देशको हो भनेर चाहिँ मैले थाहा पाइनँ। यो एलिफेन्ट यो श्रीलङ्काको हो क्यारे होइन। अनि यहाँ माथि पार्कहरू छ, देख्न सक्नुहुन्छ सबै। अनि मेरो पछाडिपट्टि चाहिँ यस्तो छ, मेरो अगाडिपट्टि फेरि मेरो बहिनीहरू सर्लिन, अञ्जली। फुल झरिसकेछ। कहाँबाट चढे साथीहरू त्यहाँ? दामी छ है गार्डन चाहिँ। यहाँ लुङ्ता टाङ्ने भएकोले गर्दाखेरि चाहिँ हामी यहाँ आएको, लुङ्ता टाङ्ने भनेर आएको छौँ।
के हो यो त खतरो खिलाडी हो।
अनि लुङ्ता टाङ्नको लागि यहाँ माथि लुङ्ता टाङ्न लागेको।
सुमन सुमन खतरो खिलाडी। अब हुन्छ नि
लु गो, let's go. यहाँ भर्याङ लगाइसक्यो।
टेन्सन आउँछ क्या।
हाम्रो कान्छी पनि यहाँ जाने है।
अँ के दाइ,
ल जाऊ, नसामै जान सक्छौ?
तपाईँ जानु न पहिला।
लड्नु नपाइने फेरि। जाऊ बिस्तारै,
चलो मेरो फोन छ।
गोजीमा बिस्तारै जाऊ, बिस्तारै। मेरो बहिनी जाँदैछ सुई सुई, अबि अबि
म पनि जान्छु।
नडरे जाऊ। लुङ्ता टाङ्ने कार्यक्रम चलिरहेछ।
जल्दी गर्न।
सम्मान गर्छन् प्रदेशकाले भने यही फोटो आयो नि।
यो किसिमको चाहिँ उयो हुनुपर्छ कि
तपाईँ फोटोमा धेरै, म बिहानदेखि धेरै डिस्टर्ब भएँ कि फोटोको कारणले गर्दाखेरि।
दायाँबाट यसरी पढिन्छ नि त सर।
ओ दाइ, तपाईँले ग्रह छ नि थाहा छ।
नयाँ कलाकार यता पछाडि बसिरहेको छ यार। न्यु कमरलाई पनि ठाउँ दिउँ न यार।
तपाईँ त यहाँबाट यसो गर्नु न। यसरी खिचे होइन हामीलाई।
खोइ बहिनी यता कि यता आफैले मात्र खिचेर
एन्जी
हामी चाहिँ के अरे लुक्दा भाइ, लुङ्दा हाल्न जान बाँड्न जान लागेको, तर
लुङ्ता।
त्यता नजानु कि।
ल गाइस, गुम्बामा आएर एकछिन यहाँ साथीहरूसँग लुङ्ता टाङ्ने कार्यक्रममा पनि सहभागी भइयो। अनि एकछिन अब यहाँ हाम्रो बहिनीहरू यता टिकटक बनाउँदै हुनुहुन्छ, हाम्रो दुईजना बहिनीहरू चाहिँ। Let's see. अनि हाम्रो कान्छी, कान्छी नआउने। अनि यहाँ हेर्नुहोस् कस्तो राम्रो छ है यो, है कस्तो राम्रो छ स्याट्टै लगाएर। अनि यता हेर्नुहोस् कस्तो राम्रो छ। यता पछाडि पनि गुम्बाहरू छ, तर यो चाहिँ अरू अरू देशको रहेछ, आफ्नो आफ्नो देशको आफ्नो आफ्नो मान्छेहरूले बनाउने रहेछ होइन। श्रीलङ्का, म्यानमार, भियतनाम, कता कताको है। अनि त्यस पछाडि यहाँ छ सानो पार्क। यहाँ हेर्नुहोस् ल कस्तो मजाले हाम्रो नेपालमा चाहिँ पहिला पहिला लहरे माने भनेर यस्तो ढुङ्गाको बनाउने गरेको देखेको थियो है। यहाँनिर रहेछ च्याक्कै ल्याएर। ल ए कस्तो मजाको छ, सरर देख्न सक्नुहुन्छ। मान्छे चाहिँ धेरै आउनु रहेछ यहाँ पनि। के भन्छ, सम्भवतः मलाई लाग्छ विदेशीहरू, कोरियनहरू, अनि त्यसमा पनि बुद्ध धर्मावलम्बीहरू अलिक बढी आउनुहुने रहेछ। हाम्रो अर्को बहिनी यहाँ भ्लग गर्दैछ, हाम्रो के अरे अञ्जली बहिनी, मेरो अञ्जली बहिनी यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ बिहान आएर पूजाआजाको कार्यक्रम भयो। हाम्रो नेपाली गुम्बा चाहिँ ऊ तल होइन, यहाँ तल। जस आउनु भयो भने हुन्छ हजुरहरू यहाँतिर यसो बेला बेला समय मिलाएर घुम्नको लागि, पूजाआजाको लागि आउनुभयो भने हुन्छ। यो ठाउँ चाहिँ फेरि पनि हजुरहरूको जानकारीको लागि भन्न चाहन्छु, यो ठाउँ चाहिँ ख्याङ्गिदोको योङिन सहर नजिक हो। योङिन सहर नजिक हजुरहरूले काकाओ म्याप, गुगल म्यापमा चाहिँ वाउ छङ्सा भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ। अङ्ग्रेजीमा वाउ टेम्पल भनेर खोज्नुभयो भने आइपुग्नुहुन्छ। योङिनबाट बस पनि लाग्छ, ट्याक्सीमा आउनुभयो भने हजुरहरू मानोच्छनन जतिको बाटो हो क्यारे, एक्ज्याक्ट चाहिँ थाहा भएन, तर बस पनि लाग्दो रहेछ। हजुरहरू यहाँसम्म सजिलैसँग आइपुग्न सक्नुहुन्छ। पूजाआजाको कार्यक्रमहरू चलिरहेछ। म हजुरहरूलाई एक राउन्ड देखाउँदै यता आइरहेको छु होइन। अहिले चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको पनि निकै धेरै उपस्थित भइसक्यो अरे। यहाँ चाहिँ यो गुम्बा चाहिँ हाम्रो नेपाली सम्पर्क समितिको अगुवाईमा दक्षिण कोरियावासी नेपालीहरूले मिलेर चाहिँ स्थापना गरेको हो, बुद्ध प्रतिमा स्थापना गरेको हो, राखेको हो। त्यस यता चाहिँ यहाँ नेपाली सम्पर्क समिति, गुम्बाको लामा गुरुहरू, अरू सङ्घ संस्थाहरू, अरू नेपाली दाजुभाइहरू सबैजना मिलेर चाहिँ समय समयमा पूजाआजा सरसफाइ हुने गरेको चाहिँ छ। विगतमा पनि त्यस्तो किसिमको काम कार्यक्रमहरू चाहिँ यहाँ हुने गरेको छ समय समयमा। अहिले पनि यो बुद्ध जयन्तीको पावन अवसर पारेर चाहिँ यहाँ आएका छौँ हामी। आज बिहानै आएर अहिले पूजाआजाको कार्यक्रम चलिरहेछ धमाधम। पूजाआजाको कार्यक्रम चलिरहँदाखेरि हामी चाहिँ एकछिन वरिपरि डुलघुम पनि गरौँ भनेर बसिरहेछौँ। हामी पूजा सकिने बित्तिकै चाहिँ आज चाहिँ हामी अलिकति बिजी भएको कारणले गर्दाखेरि निस्किने भन्ने तयारी गर्दैछौँ। तर गुम्बाको प्राङ्गण यो देख्न सक्नुहुन्छ, नेपालको झन्डा राखिएको छ, पूजा भइरहेछ। यहाँहरू सबैजनालाई फेरि पनि बुद्ध जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना छ। हाम्रो साथीभाइहरू यहाँ आइसक्नु भएको छ। के छ त बोस? हेलो, हाम्रो एनआरएनए दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष जित कुमार सर पनि आइपुग्नु भएको छ। Welcome sir, के छ? बुद्ध जयन्तीको शुभकामना।
तपाईँलाई पनि।
हाम्रो नेपालमा बुद्ध जयन्ती सँगसँगै उँभौली पर्व पनि सुरु भएको छ, त्यसको पनि शुभकामना।
हजुरलाई पनि धेरै धेरै।
कति टाइम भयो हजुर आइपुग्नु भएको यहाँ?
हजुर?
कति टाइम भयो आइपुग्नु भएको?
भर्खर 15 मिनट जति भयो।
ल, हाम्रो एनआरएनएको सरहरू पनि आइसक्नु भएको छ, सबैजना आइसकेको छौँ, पूजा जारी छ, भिडियो हेर्दै गर्नुहोला।
कोरियनहरू त एकदमै सेन्सिटिभ हुन्छ नि यस्तो कुराहरूमा। 이거 बुद्ध 생길 있어요.
बुद्ध 생길?
बुद्ध 생길। बुद्ध
생길. 어제는
प्रसाद, प्रसादलाई के भन्छ?
छोदे।
टेम्पल। अरे, मलाई सिकाउनु न, के भन्छ कि? छलको प्रसादलाई के भन्छ?
나눠 먹으래.
아니야, 왜 그래?
아니, 괜찮아요.
괜찮아요.
아, 우리 좀 뭐야? 아니, 괜찮아요. 나눠 먹을게요.
여기
됐어요, 됐어요. 이거면 됐어요.
भएर यता ल ल जाउँ, हाम्रो केटा आसेन जाउँ ल। ऊ घन्टी हान्यो। जन्मदाता भएर कतिचोटि हान्छ अरे त्यहाँ?
अन्त लगेर प्रोग्राममै हलमै राख्ने। तपाईँले त यो यस्तो मिलाउनुपर्छ नि, अहिले उतानो भइरहेछ, माथि माथि खिचिरहेछ नि त, यस्तो सब्जेक्ट लस भइरहेछ क्या यसरी सिधा हो।
ल अब जाउँ आसिङ, हामी ढिलो हुन्छ। वाउ छङ्साबाट पूजा सकाइयो, प्रसाद खाइयो, अनि अब हामी चाहिँ यहाँबाट निस्किन आँट्यौँ। हाम्रो लोचन दाई पनि आइपुग्नु भएको छ।
यताबाट जाउँ, यताबाट।
यहाँ हाम्रो प्रोग्राम हुँदैछ आज।
यता यता पर जाने होइन, पर जाने कि नजाने?
यो त्यहाँ छोडेर निस्कौँ।
यताबाट जाउँ, यताबाट सजिलो हुन्छ।
हामी यताबाट प्रोग्राम यहाँ आज बुद्ध जयन्तीको पावन अवसर पारेर हाम्रो नेपाली सम्पर्क समिति र आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले संयुक्त रूपमा यहाँ बुद्ध जयन्ती समारोह पनि आयोजना गर्नुभएको छ। बिहान पूजापाठ सकिसक्यो। नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको बाक्लो उपस्थितिमा लामा गुरुहरूले पूजा सक्नुभयो। हामी प्रसाद खाएर अहिले चाहिँ हामी हाम्रो कार्यक्रम स्थलतर्फ जाँदैछौँ। यहाँ चाहिँ बुद्ध जयन्ती समारोह भनेर केही समय यहाँ कार्यक्रम भएर चाहिँ आज समापन हुँदैछ। वाउ छङ्सामा यो एउटा बुद्धको स्ट्याचु पनि छ। र तपाईँहरूको जानकारीको लागि वाउ छङ्सासम्म आउनुको लागि चाहिँ योङिनसम्म आएर लोकल बस पनि पाइन्छ। योङिनबाट तपाईँहरू सजिलैसँग यहाँ ट्याक्सीमा पनि आइपुग्नुहुन्छ, सक्नुहुन्छ सस्तै मूल्यमा, त्यति महँगो पर्दैन ट्याक्सी फी पनि। यहाँ चाहिँ हाम्रो कार्यक्रम स्थल रहेको छ। खोइ त हाम्रो आयोजक कमिटीको साथीहरू त कता कता हुनुहुन्छ त? ल आज चाहिँ हाम्रो आजको दिन चाहिँ हाम्रो वाउ छङ्सामा बिताइयो। ल तपाईँहरूलाई मैले वाउ छङ्सा देखाएँ छोटो मिठो भिडियो मार्फत। म यस्तै यस्तै विभिन्न किसिमको भिडियोहरू चाहिँ बनाउँदै ल्याउने प्रयास गरिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेछ? सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। तपाईँहरूको माया, साथ, सहयोग र सपोर्ट पाइरह्यो भने आगामी दिनहरूमा पनि थप मलाई प्रेरणा मिल्नेछ यो किसिमको भिडियोहरू बनाइराख्नु। म हजुरहरूको निम्ति खास गरी दक्षिण कोरियामा हुने विभिन्न गतिविधिहरूको भिडियो, विभिन्न ठाउँहरूको भिडियो त्यस्तो चाहिँ बनाउने गरेको छु। खोइ हाम्रो गाइजहरू, सर हामी त निस्किनु पऱ्यो भनेको अलिक व्यस्त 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 होइन, अलिक ढिला हुने जस्तो कुरो बुझ्यो।
ए औपचारिक कार्यक्रमै सुरु भएको छैन त फेरि। ढिलो त कति बज्यो अहिले? हाम्रो 12 बजीदेखि हो
होइन,
12 बजी त गर्नु
औपचारिक त।
उता गएर पनि थोरै तयारी गर्नु छ कि बेलुकाको कार्यक्रमको, त्यो भएर पनि
तपाईँ तयारी त गर्नु पऱ्यो त।
ए हो।
बेलुका भेटौँ न ल सर, त्यसो गरौँ ल सर। ल हो, अरू कोही साथीहरूलाई पठाइदिनुहोस् न यसो।
म चाहिँ आउन पाउँदिनँ होला, गाह्रो नमान्नु पर्ने भयो किनकि हुन्छ सकेसम्म उस गरौँ है सर।
ल ल हुन्छ, ल ल। हामी चाहिँ निस्क्यौँ। हाम्रो लामा गुरुहरू यता हुनुहुँदो रहेछ, उहाँहरू खै सोध्छु ल म, उहाँहरू गाडी के छ। लोपेला के एकछिन बस्नुहुन्छ कि कसो लोपेला?
हजुर,
तपाईँहरू एकछिन बस्नुहुन्छ?
खोइ बस्नुपर्छ होला नि।
ए ल बस्नुहोस् न ल, हामी निस्किन्छौँ, बेलुकाको तयारी गर्नु छ कि।
हजुर सर नमस्कार।
ल हामी चाहिँ वाउ छङ्सालाई बिदाई गर्ने भइयो।
सो सबैजना त्यहाँ अब यो प्रोग्राम पनि रेडी गर्नुपर्ने छ नि त। अब हामी अब निस्किँदैछौँ है त।
Yes yes, we are ready,
हजुर सर।
कफी खाने है हुन्छ।
all set. Coffee बोकेर जाने खाँदै खाँदै
हो
निकाल्ने सुमन।
ए त्यो के अरे
दुबई हो, दुबई हो।
निकाल जे मेरो बाप्स।
किन सर?
भ्लग गरौँ न।
ए अँ हो हो त्यही हो।
हेलो।
हजुर दाइ।
Block block please.
okay
ए हुन्छ नि सर, ल म कुरा गर्दैछु नि।
ल ओके सरी यसलाई।
राजदाई।
ए आसिङ त्यो दिनुभयो नि है।